नमस्कार, म बबाल कार्की, जनता त खबरमा स्वागत छ। अत्यन्तै महत्त्वपूर्ण र विशेष खबरसँग छु। विशेष खबर प्रयागराजको विशेष यतिखेर महाकुम्भ मेलामा भने हाम्रो बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका 3 नम्बर सिराडी जन्मिनुभएका विशेष गरेर समाजको राम्रो नेतृत्व गर्दै आउनुभएका मल्लालाई भने यतिखेर प्रयागराजमा गएर प्रयागराजमा दर्शन पनि गरेर भगवानसँग विशेष प्रार्थना गरे। सम्पूर्ण नेपाली दाजुभाइ र विशेष गरेर बुढीनन्दावासी र बाजुरावासीको लागि पनि मैले भगवानसँग केही माग मागेको छु र शान्तिपूर्ण देश रहिरहोस्, आफ्नो बाजुरा जिल्लाको पनि विकासको पनि एकदमै महत्त्वपूर्ण भूमिका अगाडि बढिरहोस्, भगवानले रक्षा गरोस् र बाजुरा जिल्लामा कुनै पनि मान्छेले नेतृत्व गर्दा राम्रो मान्छेको नेतृत्व होस् र आफ्नो गाउँघरको पनि विकास अगाडि बढोस्, झैझगडा कसैसँग नहोस् र शान्तिपूर्ण जीवन सबैको जाओस् भन्ने विशेष प्रार्थना भगवानसँग मागेको हामीलाई जानकारी दिनुभएको छ। प्रयागराजमा जाँदा आफू अत्यन्तै खुसीको महसुस व्यक्त गर्दै र स्नान गर्दा पनि धेरै कुराहरूको आफूले चाहिँ शान्तिपूर्ण विशेष गरेर मनलाई एकदमै धैर्यता रूपमा चाहिँ शान्तिमूलकको वातावरण देखेको र आफूले हरेक कुराहरूको खुसियाली पाएको महसुस हामीलाई व्यक्त गर्नुभएको थियो। आज भने हामीलाई विशेष जानकारी दिनुभएको छ भने प्रयागराज मन्दिर जहाँ मेला थियो त्यो मेलामा पनि अनेकौँ दर्शकको भिड रहेछ भने आफू मात्र एक्लै भएको कारणले गर्दा पनि कति बिहान यहीँको इन्डियाको लोकलहरूसँग हरेक कुराहरूको सहकार्य गर्दै प्रयागराजमा गएर चाहिँ भगवानको दर्शन र आफूले त्यहाँ गएर स्नान गरेर जल पनि ल्याएर विशेष गरेर बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिकाको विशेष गरेर चाहिँ आफूले विकासको बारेमा पनि आफूले गरेका हरेक कामप्रति पनि राम्रो हुने सफलताको बाटोको लागि पनि म प्रयागराज गएको थिएँ भन्ने हामीलाई जानकारी दिनुभएको छ। यो जानकारीको लागि सम्पूर्ण आम नेपाली प्रिय मित्रको लागि भने विशेष जानकारीको लागि छोटो भिडियो व्यक्त गर्दैछु। नेपालको लागि पनि धेरै कुराहरू सोचेर आएको छु। नेपालमा राम्रो मान्छे जन्मेछ भने नेपालको विकासको लागि पनि धेरै राम्रो वातावरण बन्ने भन्ने विशेष गरेर भगवानसँग प्रार्थना गरेको हामीलाई महत्त्वपूर्ण जानकारी दिनुभएको छ। यो प्रयागराज मन्दिरको विशेष गरेर प्रयागराज मेलाको जुन दृश्य हामीलाई देखाउनु भएको छ, यो दृश्य तपाईँहरूलाई हामी पुनः देखाउनेछौँ। यतिखेर महाकुम्भ मेलामा पनि अत्यन्तै रूपले भिड भएको कारणले गर्दा पनि तर त्यति साह्रो वातावरण खिच्न पाइएन। तर मैले आफूले सोचे अनुसारको भगवान्लाई सबै कुराहरू प्रार्थना गरेको छु र विशेष गरेर चाहिँ आफ्नो घर परिवार सुख शान्तिमा रहोस्, आफूलाई जान्ने र चिन्नेको पनि राम्रै भला होस् र नेपालको पनि जय जय होस् भन्दै आफूले प्रयागराज मेलामा विशेष गरेर गएर महाकुम्भ विशेष सम्झना व्यक्त गरेको हामीलाई विशेष जानकारी आएको हुँदा हामीले छोटो भिडियो प्रसारण गर्दैछौँ। स्वीकार्नुहोला। बबाल कार्की, जनता खबर मुम्बईबाट।